येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरूलाई स्वागत गर्दछु। परमेश्वरको प्रेम र उपस्थितिमा म तपाईहरूलाई स्वागत अनि जय मसीह अनि अभिवादन भन्दछु। यदि पहिलो पटक कसैले हामीलाई सुन्दै हुनुहुन्छ भने म तपाईहरूलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। तपाईहरू निराशामा हुनुहुन्छ, आशा हराएर बस्नुभएको छ, जीवनमा धेरै दुःख र कष्ट भोग्नु भएको छ भने याद गर्नुहोस्, ख्रीष्ट येशू तपाईँको साथमा हुनुहुन्छ। हामीहरू क्रिसमसको नजिकै आउँदैछौँ। क्रिसमस येशू ख्रीष्ट जन्मिनु भएको दिन, हामीले यसलाई एकदमै ठुलो पर्वको रूपमा मनाउँछौँ, किनभने ख्रीष्ट येशू यो संसारमा आएर हामीलाई मुक्ति दिनको लागि आउनुभयो र फेरि एक दिन न्याय दिनको लागि उहाँ आउनुहुन्छ। आमेन। परमेश्वरको अनुग्रहले तपाईँ र तपाईँको परिवारमा अनन्त अनन्त आशिष लिएर आएको छ भन्ने म विश्वास गर्छु र आज पनि पवित्र आत्माले दिनुभएको वचन लिएर म तपाईँहरूको बीचमा आएको छु। येशू ख्रीष्ट यो संसारमा आएर हाम्रो लागि क्रुसमा प्राण त्याग्नुभयो र तेस्रो दिनमा बौरी उठेर हामीलाई जीवन दिनुभयो। योभन्दा असल समाचार अरू केही पनि छैन। स्वर्गको हकदार बनाउनु भयो, हामीलाई अति नै प्रेम गर्नुभयो र आज हरेक विश्वासीले यो मूल कुरा बुझ्न जरुरी छ। हरेक विश्वासी जति पनि विश्वास गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ, ती मानिसहरूले यो कुरा बुझ्नुपर्छ कि म विश्वासी हो भने मैले यो कुरा बुझ्नुपर्छ कि ख्रीष्ट येशू मलाई मुक्ति दिन आउनुभयो र त्यो हुनु र मुक्ति मेरो जीवनमा आउनु नै सबैभन्दा ठुलो मेरो लागि असल कुरा हो भनेर बुझ्नुपर्छ। तपाईँलाई थाहा छ, यदि खाना पकाउने बेलामा सबैभन्दा मेन इन्ग्रेडिएन्ट भनेर त्यहाँनिर हुन्छ र तपाईँले त्यो मेन इन्ग्रेडिएन्टलाई बिर्सिएर अरू कुरा मात्र हाल्नुभयो भने त्यहाँनिर चाहिँ त्यो असल खाना पकवान बन्दैन। त्यस्तै गरेर विश्वासीले पनि मेन इन्ग्रेडिएन्ट यो कुरा बुझ्नुपर्छ कि तपाईँले विश्वास गर्नुभएको छ र त्यही कारणले मुक्ति पाउनुहुन्छ र त्यही कारणले तपाईँ स्वर्गको हकदार हुनुभएको छ र त्यो सबैभन्दा मूल कुरा हो र परमेश्वरमा सबैभन्दा खोजी गर्नुपर्ने पनि त्यही कुरा हो। आज हामीले के गर्छौँ भने तपाईँले मासु लिनुभयो, अघि भर्खरै मैले तपाईँलाई एउटा उदाहरण दिएँ, तपाईँले मासु पकाउँदै हुनुहुन्छ भने त्यो मासु चाहिँ तपाईँको मेन इन्ग्रेडिएन्ट हुन्छ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँले अरू सबै कुरा हाल्नुभयो भने पनि त्यहाँ मासु हाल्नु भएन भने त्यो पकवान जुन कुरा बनाउन खोज्नु भएको हो त्यो बन्दैन। त्यस्तै गरेर हाम्रो जीवनमा, विश्वासी जीवनमा पनि मुक्तिको कुरा नबुझ्ने, ख्रीष्ट येशूलाई मैले पाएको छु र उहाँले मलाई स्वर्गको हकदार बनाउनु भएको छ भन्ने कुरालाई बुझ्नुभयो भने तपाईँले बल्ल परमेश्वरको उपस्थितिलाई खोज्नुहुन्छ। हेर्नुहोस् है, धेरै व्यक्तिहरूले अरू कुरा खोजी गर्नुहुन्छ, विश्वास गरिसकेपछि यो हुन्छ त्यो हुन्छ। हो, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, रोगबाट निको पार्नुहुन्छ, किनभने हामी उहाँका छोराछोरी हौँ। तर हामी हरेकले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरले हामीलाई मुक्ति दिनुभएको छ। ख्रीष्ट येशू यो संसारमा जन्म लिएर हामीलाई मुक्ति दिन आउनुभयो र मुक्ति दिनुभयो। आज जसले पनि येशू ख्रीष्टलाई विश्वास गरेको छ त्यो स्वर्गको हकदार भएको छ। यही कुरा हामीले बुझ्न जरुरी छ, यही कुराको खोजी गर्न जरुरी छ। त्यसैले येशू ख्रीष्टले गर्नुभएको यो बलिदानको लागि परमेश्वरलाई हामीले धन्यवादी हुँदै दिनहुँ परमेश्वरको उपस्थितिमा हामी जान जरुरी छ र त्यसैको खोजी गर्न जरुरी छ। आज विश्वासीहरूले हरेक कुराको खोजी गर्नुहुन्छ, विश्वास गरेर आउनुहुन्छ र मण्डलीमा अरू धेरै कुराहरू तपाईँले खोजी गर्नुहुन्छ, तर परमेश्वरको खोजी गर्ने कार्य गर्नुहोस्। दिनहुँ परमेश्वरलाई आफ्नो जीवनमा अगाडि राख्नुहोस्। जब प्रार्थना गर्नुहुन्छ तपाईँ परमेश्वरसँग प्रशंसा गर्नुहोस्। उहाँलाई तपाईँको नजिक भएको कुरा र तपाईँ उहाँको नजिक भएको कुरा तपाईँले देखाउनुहोस्। तपाईँले प्रार्थना गरेर, बाइबल पढेर, आफ्नो जीवनमा परमप्रभुको आज्ञा पालनमा रहेर परमेश्वरको उपस्थितिको खोजी गर्न जरुरी छ। हामी विश्वासीहरूले धेरै पटक अरू कुराको खोजी गर्छौँ। मैले अघि नै भनिसकेँ, हामी उहाँको छोराछोरी भएको कारण उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ, उहाँले हामीलाई दया गर्नुहुन्छ, उहाँले हामीलाई कृपा गर्नुहुन्छ र उहाँले हामीलाई माग्ने हक पनि दिनुभएको छ। माग त तिमीले पाउनेछौ भन्नुभएको छ। तर विश्वासी हरेकले परमेश्वरको उपस्थिति खोज्नुहोस् र त्यही कुराको पछि लाग्नुहोस्। जब तपाईँले यो कुरा गर्नुहुन्छ अनि हरेक कुरा तपाईँलाई थपिँदै जान्छ। यो मैले भनेको होइन, परमेश्वरको वचन मत्तीको 6:33 यसरी लेखेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। सबै थोक भन्न खोज्नु भएको परमेश्वरले हरेक कुरा भन्नुभएको शान्ति, आनन्द, तपाईँको जीवनमा प्रशस्तता, आर्थिक प्रशस्तता, स्वास्थ्यमा प्रशस्तता, जीवनमा प्रशस्तता, तपाईँको सम्बन्धमा प्रशस्तता, तपाईँको परिवारमा प्रशस्तता, तपाईँको काममा, व्यापारमा, हर कुरामा यी सबै थोक थपिनेछ। तर परमेश्वरको उपस्थितिलाई खोजी गर्नुहोस्। राजा दाउदलाई यदि तपाईँले हेर्नुभयो भने उनले सबैभन्दा पहिले परमेश्वरको खोजी गरेका छन्। उहाँको आत्मा र उहाँको उपस्थिति मेरो जीवनबाट कहिल्यै नजाओस् भनेर उहाँले यसरी परमेश्वरसँग बिन्ती गरेको कुरा हामी देख्न सक्छौँ। म तपाईँको मन्दिरको ढोके हुन चाहन्छु, परमप्रभु मेरो प्राणलाई तपाईँले तपाईँको उपस्थितिबाट कहिल्यै टाढा नलानुहोस् भनेर उनले मागेको कुरा हामी देख्न सक्छौँ। राजा दाउदको जीवनमा उनी पर्फेक्ट म्यान थिएनन्, धेरै किसिमका गल्तीहरू उनले गरे, तर उनले पश्चाताप गरे र परमेश्वरको उपस्थितिलाई खोजे, परमेश्वरको आत्माको निम्ति तृष्णा गरे र परमेश्वरको आत्मा मेरो जीवनबाट नजाओस् भनेर बिन्ती गरे। र परमप्रभुले त्यसै कारणले गर्दा राजा दाउदलाई आफ्नो हृदयको मानिस भन्नुभएको छ। उनको राजगद्दीको उनले खोजी गरेनन्, सम्पत्तिको पनि खोजी गरेनन्, उनले कुनै पनि कुराको खोजी गरेनन्, तर परमेश्वरलाई खोजी गरे र परमेश्वरको उपस्थिति र आत्माको खोजी गरे। आज हामी हरेक विश्वासीको हृदय त्यस्तै हुन जरुरी छ। यदि तपाईँले कुनै पनि कुरा गर्दै हुनुहुन्छ भने पहिल्यै परमेश्वरलाई खोजी गर्न सिक्नुहोस्। तपाईँको जीवनमा परमेश्वर पहिलो प्रायोरिटी हुनुपर्छ, प्रथम कुरा हुनुपर्छ। उहाँको उपस्थितिमा जानु तपाईँको निम्ति त्यो कुरा प्रथम हुनुपर्छ। तपाईँको जीवनमा प्रार्थना गर्दा पनि तपाईँले धेरै पटक यसरी प्रार्थना गर्न सक्नुहुन्छ कि मलाई यो दिनुहोस् परमेश्वर, त्यो दिनुहोस्। हो, मैले अघि नै भनिसकेँ, हामी छोराछोरी भएको कारण हामीले हक पाएका छौँ उहाँसँग माग्ने, तर परमेश्वरसँग पहिला उहाँको उपस्थितिमा जानुहोस्। उहाँलाई तपाईँले कति प्रेम गर्नुहुन्छ भन्ने कुरा बताउनुहोस्, उहाँसँग प्रार्थना गर्नुहोस्, दिनौँ आफ्नो सम्बन्धलाई प्रगाढ गराउनुहोस्, उहाँको उपस्थितिमा हिँड्नुहोस् र उहाँसँग तपाईँको बातचित, उहाँसँग समय बिताउनुहोस्। पहिला आफ्नो जीवनलाई उहाँलाई समर्पण गर्न सिक्नुहोस्। जब यो कार्य गर्नुहुन्छ, उहाँको राज्यको खोजी गर्नुहोस् अनि बल्ल परमेश्वरको तपाईँलाई दिन खोज्नुभएका हरेक कुराहरू थपिन्छन्। आज धेरै विश्वासीहरूले अरू कुराको खोजी गर्नुहुन्छ, अरू सबै मरमसलाहरू हाल्नुहुन्छ, तर जुन कुरा मेन हो त्यो कुरालाई बिर्सिनुहुन्छ अनि उहाँहरूको जीवनमा असल कार्य नभएको हामी देख्न सक्छौँ। उहाँहरूले भन्नुहुन्छ, किन मेरो जीवन यस्तो छ? तपाईँले आज बुझ्नुपर्छ कि परमेश्वरको उपस्थितिलाई खोज्नु नै विश्वासीको सबैभन्दा पहिलो लक्ष्य र विश्वासीको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब तपाईँले ख्रीष्ट येशूलाई पाउनुभयो, तपाईँले मुक्ति पाउनुभएको छ। तपाईँले ख्रीष्ट येशूलाई पाएर स्वर्गको हकदार बन्नुभएको छ र त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा र बुझ्नुपर्ने कुरा हो। अनि त्यसपछि जब तपाईँले बुझ्नुहुन्छ नि यो कुरालाई, अनि तपाईँले परमेश्वरको खोजी गर्नुहुन्छ। तपाईँले अरू कुराको खोजी गर्नुहुन्न। धन दौलत, मान सम्मानको खोजी गर्नुहुन्न, परमेश्वरको खोजी गर्नुहुन्छ। परमेश्वरलाई आफ्नो हृदयमा सधैँ रहिरहनको निम्ति के गर्नुपर्छ भन्ने कुराको खोजी गर्नुहुन्छ। म कसरी परमेश्वरसँग नजिक जाउँ भन्ने कुरा तपाईँले दिनहुँ बुझ्नुहुन्छ अनि वचन पढ्न सुरु गर्नुहुन्छ। तपाईँको प्रार्थना 15 मिनटबाट 1 घन्टा, 2 घन्टा, 3 घन्टा हुन सुरु हुन्छ। तपाईँको बाइबल पढाइ, तपाईँले हप्तामा सायद एक अध्याय मात्रै पढ्नुहुन्थ्यो भने अब तपाईँको बाइबल पढाइमा 10 अध्याय, 11 अध्याय पढ्न तपाईँले सुरु गर्नुहुन्छ। किन? किनभने तपाईँले परमेश्वरको उपस्थितिलाई खोजी गर्नुहुन्छ। जब यो कुरा बुझ्नुहुन्छ, त्यसैले फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु कि परमेश्वरको उपस्थितिलाई खोज्नु, परमेश्वरको उपस्थितिभित्र रहनु र उहाँको आत्मालाई खोजी गर्नु नै हामी विश्वासीको पहिलो र सबैभन्दा प्रथम महत्त्वपूर्ण कुरा हो भन्ने हरेक विश्वासीले बुझ्नै पर्छ। आमेन। आज तपाईँलाई मैले यो वचन दिएको छु, यो वचनबाट तपाईँले आशिष पाउनु भएको छ भन्ने म विश्वास गर्छु। राजा दाउदको जस्तो हृदय राख्न सिक्नुहोस्। जसरी योसेफले परमेश्वरको खोजी गरे त्यस्तै गरेर तपाईँले खोजी गर्न सिक्नुहोस्। दानियलले दिनौँ परमेश्वरको खोजी गर्थे, उहाँको उपस्थितिलाई आफ्नो जीवनमा लिएर आउनको निम्ति हर दिन उहाँसँग नजिक भएर बातचित गर्थे। आज तपाईँले पनि यही कार्य गर्नुभयो भने तपाईँको जीवनमा हरेक कुरा थपिँदै जानेछ। आमेन। यदि यो वचनले तपाईँलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर टाइप गर्नुहोस् र तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, म हरेक दिन परमेश्वरको उपस्थितिलाई खोजी गर्नेछु। आमेन। र परमेश्वरको उपस्थितिलाई खोजी गर्ने व्यक्तिको जीवनमा हरेक कुरा थपिनेछ। यतिखेर हामी आराधना गर्नेछौँ र आराधना गर्ने बेलामा आफ्नो दुवै हातहरू स्वर्गतिर उचाल्नुहोस् र हामी परमेश्वरलाई आराधना गरिसकेपछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
हुन्छ, आउनुहोस् यो बेलामा हामी प्रार्थना गरौँ। ख्रीष्ट येशूले, पिता परमेश्वर, पुत्र पवित्र आत्मा परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ। धेरै चङ्गाईका गवाईहरूलाई परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ र सबै महिमा हाम्रा त्रिएक परमेश्वरलाई जान्छ। र आज पनि जसलाई पनि समस्या छ, ख्रीष्ट येशूले छोएर तपाईहरूलाई निको पार्नुहुनेछ, आनन्द दिनुहुनेछ, शान्ति दिनुहुनेछ। परमप्रभु परमेश्वर, यो बेलामा हामी नम्र भएर तपाईँको अगाडि, तपाईँको समक्ष आउँदैछौँ। प्रभु परमेश्वर, म प्रार्थना गर्छु ख्रीष्ट येशू, यतिखेर जो पनि समस्यामा हुनुहुन्छ, अशान्तिमा हुनुहुन्छ, हृदयमा उहाँहरूमा धेरै भार छ, बोझा छ, चिन्तामा हुनुहुन्छ, प्रभु तपाईँले छोइदिनुहोस्, निको तुल्याइदिनुहोस्। उहाँहरूको अशान्ति हृदयलाई तपाईँले शान्तिमा बदलिदिनुहोस्। ख्रीष्ट येशू तपाईँले छोएर उहाँहरूको जीवनमा चङ्गाई पठाउनुहोस्। प्रभु, म प्रार्थना गर्छु यतिखेर शिरमा जसलाई पनि समस्या छ, टाउकोका बिरामीहरू जति पनि हुनुहुन्छ, ब्रेन ट्युमरका बिरामीहरू, भर्खरै अपरेसन गरेर ब्रेन ट्युमरको अपरेसन गरेर बसेका बिरामीहरू, औ परमेश्वर जसलाई पनि ब्रेन स्ट्रोक आएको छ, हस्पिटलमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। म प्रार्थना गर्छु प्रभु, जसको पनि जीवनमा प्रभु टाउकोमा माइग्रेनको समस्या छ, टाउको दुख्ने समस्या छ, टाउको झमझमाउने समस्या छ, कुनै पनि किसिमका यी समस्याहरू भएका जो पनि व्यक्ति हुनुहुन्छ, यतिखेर म तपाईँलाई प्रार्थना गर्छु प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। ब्लड प्रेसरका बिरामीहरू, औ परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। कार्डियकमा समस्या भएका जति पनि रोगी बिरामी हुनुहुन्छ, प्रभु येशू तपाईँले छुनुहोस्। न्युरोलोजिकल इस्युजहरू भएका, बालबच्चामा न्युरोलोजिकल इस्युजहरू देखिने, Muscular dystrophy, spinal dystrophy, autism, neurological हरेक इस्युजहरूलाई तपाईँ येशू ख्रीष्टको नाउँमा चङ्गाई हुने आज्ञा गर्दछौँ। म प्रार्थना गर्छु नाकमा, कानमा, घाँटीमा, आँखामा, जिब्रोमा औ समस्या भएका, टन्सिलाइटिसका, फेरेन्जाइटिस, ल्यारेन्जाइटिसका समस्या भएका व्यक्तिहरूलाई तपाईँले छुनुहोस् पिता। यतिखेर जसलाई पनि ब्रोङ्काइटिस, निमोनियाको समस्या छ, प्रभु तपाईँले छुनुहोस्। लङ्सको एलर्जीहरू, औ भाइरल फिभरहरू, औ लङ्समा आएका सबै इन्फ्लेमेसनहरूलाई येशू ख्रीष्टको नाउँमा चङ्गाई हुने आज्ञा गर्दछु। म प्रार्थना गर्छु मुटुको समस्या भएका व्यक्तिहरू, मुटुका अपरेसन गरेर हस्पिटलमा बस्नुभएका, रिकभरी स्टेजमा हुनुभएका हरेक व्यक्तिहरू हुनुहुन्छ, प्रभु तपाईँले छुनुहोस्। जो पनि निको हुन सक्नु भएको छैन मुटुको बिरामीबाट, ती भल्भहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रभु म प्रार्थना गर्छु यतिखेर हड्डी नसाका समस्या भएका व्यक्तिहरू, जसको पनि नसा च्यापिने, औ नसामा समस्या हुने, नसा दुख्ने औ समस्या छ, ख्रीष्ट येशू तपाईँले छोएर तपाईँको चङ्गाई, तपाईँको छुटकारा र विजयको घोषणा गर्दछौँ। र्युमेटिड आर्थराइटिस, इम्युनोलोजिकल औ कुराहरू, जति पनि अटो इम्युन डिजिजहरू छ, प्रभु येशू ख्रीष्ट तपाईँको चङ्गाईको हात लगाउँदछौँ। स्किनका एलर्जीका इस्युजहरूलाई तपाईँ येशू ख्रीष्टले चङ्गाई दिएर निको तुल्याउनुहोस् पिता। म प्रार्थना गर्छु प्रभु, जो पनि व्यक्तिहरू गर्भवती हुनुहुन्छ, प्रभु उहाँलाई नर्मल डेलिभरी दिनुहोस्। गर्भमा रहेका बालकहरूलाई, शिशुहरूलाई तपाईँको छुवाई लगाउँदछौँ। प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। कुनै पनि प्रभु बर्थ डिफेक्टहरू आउने छैन, तपाईँको छुवाई र अनुग्रह पठाउनुहोस्। यतिखेर कोख बाँझ भएका जो पनि हुनुहुन्छ, प्रभु तपाईँको छुवाई, चङ्गाई र अभिषेक लगाएर त्यो कोखमा तपाईँले आशिष फल दिनुहोस् भनी म प्रार्थना गर्दछु पिता परमेश्वर। यतिखेर जो पनि एङ्जाइटी, डिप्रेसन, निन्द्रा नलाग्ने समस्या, ओसिडीका समस्याहरूबाट धेरै दुःख पाउनु भएको छ, येशू ख्रीष्टको नाउँमा ती सबै अन्धकारका शक्तिहरू, चिन्ता ल्याउने, बारम्बार त्यही कुराहरू सोच्न पठाउने अन्धकारको शक्तिलाई येशू ख्रीष्टको नाउँमा पुरै रूपमा निको भएको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ जसको पनि घर बनाउँदै हुनुहुन्छ, केही व्यापार सुरु गर्दै हुनुहुन्छ, नयाँ कार्य गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको छुवाई लगाउनुहोस् र त्यो कार्यहरू सफल हुनलाई तपाईँले सहायता गर्नुहोस्। कसैले जग्गा बिक्रीमा राख्नु भएको छ, बिक्री हुन सकेको छैन, प्रभु येशू ख्रीष्टको नाउँमा यो हप्ता ती जग्गाहरू बिक्री हुनेछन्, असल रकममा बिक्री हुनेछन् भनी म प्रार्थना गर्दछु पिता। म घोषणा गर्दछु प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। जसले पनि प्रभु यो वर्ष घर बनाउँदै हुनुहुन्छ, घर बनाउने सोचमा हुनुहुन्छ, जग्गा जमिनहरू किन्ने सोचमा हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको अनुग्रह पठाउनुहोस् र आशिष लगाउनुहोस्। यतिखेर जसको पनि परिवारमा खटास छ, सम्बन्धमा मेलमिलाप छैन, बुवा आमा, छोरा छोरी, दाजुभाइ, दिदी बहिनी, श्रीमान श्रीमतीमा यी सम्बन्धमा आएका सबै तितोपनहरूमा येशू ख्रीष्ट तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। प्रभु जो पनि सेवकाई गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सेवकाईमा परमप्रभु आशिष चाहिएको छ, उहाँहरूलाई प्रभु शक्ति चाहिएको छ, प्रभु थाक्नु भएको छ, प्रभु परमेश्वर तपाईँले सहायता गर्नुहोस् र विजय दिनुहोस्। जो पनि विदेशमा हुनुहुन्छ, विदेशमा कार्यरत भएका हरेक व्यक्तिहरूलाई म यतिखेर प्रार्थना गर्छु, उहाँहरूलाई त्यो ठाउँमा तपाईँले सुरक्षा दिनुहोस्, अनुग्रह गर्नुहोस्, विजयी दिनुहोस् र पवित्र आत्माको उपस्थितिमा राख्नुहोस् भनी म प्रार्थना गर्छु। प्रभु परमेश्वर आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई तपाईँले छोइदिनुहोस्, यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोइदिनुहोस् भनी प्रार्थना गर्दछौँ। प्रार्थना गर्छु यतिखेर सुगरका रोगीहरूलाई, थाइरोइडका रोगीहरूलाई, परमेश्वर पिता परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् पिता। आर्थराइटिसका रोगीहरूलाई, प्यानक्रियाजमा भएका समस्या, स्प्लिनमा भएका समस्या, किडनी र लिभरका समस्याहरूलाई येशू ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। क्यान्सरका बिरामीहरू जो पनि हुनुहुन्छ यतिखेर परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। पाठेघरमा भएका समस्याहरूलाई तपाईँले छोएर चङ्गाई दिनुहोस्। जुन पनि ठाउँमा क्यान्सरको शिकायत देखाएको छ, क्यान्सर देखाएको छ, येशू प्रभुको नाउँमा यतिखेर त्यो क्यान्सर रोगलाई प्रभु तपाईँ येशू ख्रीष्टले ती सेलका हरेक कुराहरूलाई रिन्यू गरिदिनुहोस्, नयाँ बनाइदिनुहोस् प्रभु। त्यो सेल डिजेनेरेट हुने सबै किसिमका इस्युजहरूलाई येशू प्रभुको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ, आज हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।